युवा जुझारु अभियन्ता, भ्रष्टाचारी विरोधी अभियन्ता श्री ज्ञानेन्द्र शाहीज्यू। ज्ञानेन्द्र शाहीज्यूले पनि आजबाट पक्का नेपालका लागि नेपालीको सदस्यता लिइसक्नु भएको छ। तपाईँ त आउनु। सागरजीले डाक्टर साहबको मोबाइल सन्दीप र पहिलो सदस्यता, ऐतिहासिक सदस्यता वितरण प्राप्त गर्दै हुनुहुन्छ बालकृष्ण नेउपानेज्यू। बालकृष्ण नेउपानेज्यूले सदस्यता हस्तान्तरण रिसिभ गरिसक्नु भएको छ। त्यसै
रामकृष्ण
गरेर दोस्रो सदस्यता वितरण गर्दै हुनुहुन्छ हाम्रो नेपालका लागि नेपाली अलायन्सका संयोजक पूर्व जज साहब श्री रामकृष्ण थापाज्यू। रामकृष्ण थापाज्यूले पनि सदस्यता प्राप्त गरिसक्नु भएको छ। त्यस्तै गरेर अर्को सदस्यता पालो आएको छ युवा जुझारु अभियन्ता, भ्रष्टाचारी विरोधी अभियन्ता श्री ज्ञानेन्द्र शाहीज्यू।
मेरो ज्ञानेन्द्र।
ज्ञानेन्द्र शाहीज्यूले पनि आजबाट पक्का नेपालका लागि नेपालीको सदस्यता लिइसक्नु भएको छ। त्यसै गरेर अब अर्को सदस्यता प्राप्त गर्दै हुनुहुन्छ नेपालका लागि नेपालीका संयोजक डाक्टर सुरेन्द्र भण्डारीज्यू। उहाँलाई पनि जोरदार तालीले स्वागत गर्दै हाम्रो चारैजना प्रमुख अभियन्ताज्यूहरूलाई सदस्यता प्राप्त गर्नुभएकोमा हार्दिक बधाई, धन्यवाद ज्ञापन गर्दै अब हामीले पनि सम्पूर्णले सदस्यता लिनुहुन आग्रह गर्दै।
सर्वप्रथम त सम्पूर्ण अभियन्ता मित्र र आफ्नो कामकाज सबै छोडेर यहाँ आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा नमस्कार छ। र साथसाथमा छठ पर्व र हाम्रो दीपावली सकिएको छ, सबैलाई शुभकामना छ। र साथसाथै म बारम्बार भन्ने गर्छु, म लोकतन्त्र मान्छु र प्रजातान्त्रिक मुलुकमा हुर्केको मान्छे हुँ। म माथि चितवनमा आक्रमण गर्ने ती आक्रमणकारी र रेणु दाहाललाई पनि शुभकामना छ, छठको पनि शुभकामना छ, किनकि हाम्रो चरित्र प्रचण्ड र रेणु जस्तो बदमास चरित्र छैन। हामी लोकतन्त्र मान्छौँ, गणतन्त्र लोकतन्त्र मान्छौँ, प्रजातन्त्र मान्छौँ। हामी आफ्ना विमतिलाई पनि एउटै टेबलमा बसेर सहकार्य गर्न सक्छौँ। आज विशेषतया हाम्रो आन्दोलन र नेपालका लागि नेपालीलाई हामी एक वर्ष भयो करिब करिब नेपालका लागि नेपाली स्थापना भएको आधिकारिक रूपमा, तर हामीले काम गरेको करिब करिब 6 देखि 7 महिना भएको छ। 3 महिनाभन्दा बढी 3 देखि 4 महिना हामी कोठाभित्र बस्यौँ। अहिले हामी एउटा फेजमा छौँ, हाम्रो दोस्रो चरण सकिएको छ, आजबाट तेस्रो चरण सुरु हुँदैछ। र नेपालका लागि नेपालीले विभिन्न किसिमका तपाईँको आरोप प्रत्यारोप खेप्दै आयो। कहिले तपाईँको केवादी, कहिले तपाईँको कसको एजेन्ट, कहाँ कहाँ यो सरकारले लगाएका आरोपहरू खेप्दै आयो, हामी सहँदै आयौँ। हुँदाहुँदै पनि ती आरोपले यिनीहरूलाई पुगेन, यिनीहरू ज्यान मार्न पनि आइपुगे। तर पनि हामी प्रजातन्त्र मान्ने भएको हुनाले, हामी यो संविधानलाई उल्लङ्घन नगर्ने भएको हुनाले नेपालको संविधानको धारा 17लाई मनन गरेर हामीले ती आक्रमण गर्ने आक्रमणकारीलाई हामीले प्रतिकार गरेनौँ। प्रतिकार गर्नलाई कानुन बनेको छ र राज्य र कानुनले पक्रोस् भनेर हामी उसलाई प्रतिपक्ष गरेर बसिरहेका छौँ। र अझै पनि आग्रह गर्छु, नेपाल हामीले मुद्दा दर्ता भइसकेको छ चितवनमा र अहिलेसम्म पनि प्रहरीले पक्राउ नगरेको हुँदा आइजिपी सर्वेन्द्र खनाललाई आग्रह गर्न चाहन्छु म, अबको 9 दिनभित्र पक्राउ गरेर देखाउने भए देखाऊ, होइन भने यसको जवाब हामी आइजिपी सर्वेन्द्र खनालसँग माग्छौँ। किनभने हामी कानुन मान्छौँ, यसको मतलब यो होइन कि हामी दासत्व स्वीकार गरेर बस्दैनौँ। र बारम्बार मैले भनेको छु, हामी नेपालका लागि नेपालीले बारम्बार भनेको छ, हामी भ्रष्टाचार, बेथिति, अन्याय र अत्याचारका विरुद्धमा लागि परेका छौँ। यसमा विभिन्न किसिमका तपाईँको कसैले के कसैले के भनिरहेका छन्, तर हामी डराएका छैनौँ। किनभने हामी डराउने भइदिया भए यो नेपालका लागि नेपाली गठनै गर्दैनथ्यौँ, घर चुप्प लाएर बस्थ्यौँ, डराउँदैनौँ। र स्पेसल्ली भन्छु म, सरकारभन्दा पनि प्रचण्ड र रेणुलाई भन्छु, सरकारले आक्रमणभन्दा पनि प्रचण्ड र रेणुले आक्रमण गराएको चितवनमा। स्वयं रेणुले तपाईँको यसको जवाब दिइसकेकी छन् कि रेणुलाई आग्रह गर्छु, छोटे महारानी नबन रेणु, जनताबाट जितेर त आएकी होइनौ, मतपत्र खाएर आउनु भएको हो, त्यही भएर आग्रह छ लोकतन्त्र मान्ने कोसिस गर्नुहोस्। म आग्रह गर्छु र सँगसँगै मैले आग्रह गरेँ, आज अलिकति म लामो बोल्छु, तपाईँलाई दुःख सुनिदिनु होला।
हामी नेपालका लागि नेपाली र हामी युवाहरू, हामी अहिले यहाँ 17-18 वर्षको अर्जुन भाइ यहीँ कराइरहेको छ, ऊ किन गराइरहेको होला? यहाँ 70-80 वर्ष, 60-70 वर्षको, 66-60 वर्षको नेपाल सरकारको प्रशासकबाट रिटायर भएर, सचिवबाट रिटायर भएर बस्नुभएका डाक्टर द्वारिकानाथ ढुङ्गेल किन गराउनु भएको होला? नेपालका गल्ली गल्लीमा मान्छे किन गराइरहेका होलान्? के का लागि यिनले गरिरहेका होलान्? यो किन आवश्यक पर्यो भन्ने कुरा बुझ्न अब जरुरी छ। हामीले यो गरिरहँदाखेरि म आग्रह गर्न चाहन्छु नेपालभरि र देश र विदेशभरि छरिएर बसेका सम्पूर्ण नागरिक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई म एउटा मात्रै आग्रह गर्न चाहन्छौँ, हामीले विरोध त्यत्तिकै गरेका होइनौँ। जब यो मुलुक बेचिन लाग्यो, जब यो मुलुकलाई बेच्नलाई नागरिकता विधेयक ल्याए यिनीहरूले, जब यो मुलुकको धर्म र संस्कृति मास्नलाई यिनीहरूले गुठी विधेयक ल्याए, जब कुनै पनि मान्छेले बोल्न नपाउन् भनेर सञ्चार ऐन ल्याए यिनीहरूले, जब कुनै पनि नागरिकले स्वतन्त्र रूपमा तपाईँको आफ्नो अभिव्यक्ति नराखोस् भनेर यिनीहरूले हुँदा हुँदा नेपालको तपाईँको यो राष्ट्रिय सुरक्षा समितिको जो सुरक्षा सल्लाहकारको समिति सुरक्षा जुन ऐन छ, राष्ट्रिय सुरक्षा ऐन, त्यो ऐनलाई पनि प्रधानमन्त्रीको हातमा चल्नलाई यिनीहरूले अहिले पनि दर्ता गराएका छन्। यतिले मात्र यिनीहरूलाई पुगेन, हिमाल पनि बेच्न थाले यिनीहरूले। हुँदा हुँदा तपाईँको 56 अर्ब दिने चाइनिज राष्ट्रपतिलाई 20 करोडको खर्च गरे, 62 अर्ब जित्ने द्वारिकानाथ ढुङ्गेल, सुरेन्द्र भण्डारी लगायत हाम्रो टिमलाई खुट्टा भाँच्न आए यिनीहरू। त्यो 62 अर्ब पैसा न त यो ज्ञानेन्द्र शाहीको खातामा, न त द्वारिकानाथ ढुङ्गेलको खातामा, न त सुखदेव भट्टराईको खत्रीको खातामा, न त डाक्टर सुरेन्द्र भण्डारीको खातामा आउँथ्यो। यो नेपालका नागरिकको विकासको लागि आउँथ्यो। चाइनाको राष्ट्रपतिभन्दा बढी योगदान र दान त हामीले दिएका थियौँ यिनीहरूलाई। 62 र 56 भन्नुहोस्, अझै हामीले 4-5 अरब त बढी नै ल्याइदिएका थियौँ, तर यिनीहरूले त्यसलाई कहिले पनि स्वीकारेनन्। र आज म पनि भन्छु, मेरो बडा विरोध हुन्छ देशभरि। के का लागि विरोध गर्छौ? 80 लाख युवा बेचिएर पुगेन कि अब हामी 2 करोड युवाहरूलाई बेच्ने? यदि 2 करोड युवाहरू बेच्छौँ यो देशमा हामी जहिले पनि हामी दास हौँ, विदेशीका दास हौँ। हामी जन्मिने बित्तिकै हामी सेर्गेट मदर जस्तै हाम्री आमाले जन्माइदिन्छन्। 16-17 वर्षको भयो त्यो खसी बोकालाई दसैँमा छामे जसरी छामेर विदेशमा गएर मलेसिया, कतार, दुबईमा काम गर्छौँ हामी। नेपालमा केही पनि छैन भन्ने मान्छेले मात्रै मेरो विरोध गर्न सक्छ, तर यो मुलुक चाहने मान्छेले कहिले पनि विरोध गर्दैन। र अर्को कुरा गर्छु म, विभिन्न सामाजिक अभियन्ता साथीहरू अब एकजुट हुनुहोस्। खरदारलाई पक्रेर, एउटा सिपाहीलाई पक्रेर यो मुलुक बन्दैन। मुलुक बन्ने भए सडक र सङ्घर्ष र ज्यान बाजीमा हत्केलामा राखेर हिँड्नुपर्छ। अब हिँड्न तयार हुनुहोस्। हामी गरिब भयौँ। आज विश्वको सगरमाथाको देश यो मुलुक, गौतम बुद्धको देश यो मुलुक, विश्वको सबैभन्दा धान उत्पादन हुने मध्ये एउटा मुलुक यो, हिमाल पहाड र तराईले भरिएको मुलुक, विश्वको सुन्दर मुलुक आज विश्वको सबैभन्दा गरिब छ। कारण किनभने तपाईँ हाम्रा यी गलत सोचाइले त्यो भयो। अब यो सोचाइलाई अगाडि बढाउने हो भने ढङ्ग्रो ठेट्टाएर हुँदैन, एउटा नाटक गरेर हुँदैन, एउटा सेल्फी क्यामेराले फोटो खिचेर हुँदैन, एउटा सामाजिक सञ्जालमा बेसरी चिच्याएर हुँदैन। सडकमा आउनुपर्छ, सडकबाट सङ्घर्ष थालौँ, यो मुलुक बनाऊ, होइन भने घर चुप लाएर बस्नु। म बारम्बार आग्रह गर्छु, विभिन्न दलका नेताहरूलाई पनि मेरो आग्रह छ, तपाईँहरूले 30 वर्ष शासन गर्नुभयो यो मुलुकमा। 2046 सालदेखि आज 30 वर्ष भयो। 30 वर्षको अन्तरालमा कोरिया कोरिया बनिसक्यो। हाम्रो मुलुक आज पनि गरिब छ। आज पनि मेरो छिमेकी बिहान उठ्यो भने बिहान के खाने बेलुका के खाने भनेर सोध्छ। आज पनि मेरो छिमेकीको छोरी जन्मी भने बाबा म अस्ट्रेलिया जान्छु, म अमेरिका जान्छु भनेर सपना देख्छ भने हामी राजनीति के का लागि गर्छौँ? त्यस्तो झल्लो राजनीति छोडिदेऊ, डोको टाम्लो गरेर घरमा खेती किसानी गर। म आग्रह गर्छु, अब यदि पनि हामीले यही रूपमा अगाडि सोच्ने हो, देशको अर्थतन्त्र यही रूपमा अगाडि बढ्ने हो, देशका युवा साथीहरूको सोच त्यही रूपमा अगाडि बढ्ने हो भने हामी मुलुक परिवर्तनतिर होइन, मुलुकलाई दुर्गन्धतिर लान्छौँ हामीले। त्यही भएर आग्रह गर्छु, देशैभरि छरिएर बसेका, देश विदेशमा छरिएर बसेका सम्पूर्ण युवा साथीहरू हो, 12 वर्ष काम गरौँ। कृपया म आग्रह गर्छु, 12 वर्ष काम गरौँ अनि यो मुलुक बनाऊ। म त्यत्तिकै जेल गएको होइन, म मान्छे मारेर जेल गएको होइन साथीहरू हो। भ्रष्टाचारीको अखडामा दमका साथ बोलेर तिमीले यति पैसा भ्रष्टाचार गर्यौ भनेर प्रत्येक डाटा गरेर जेल गएको हो। कुनै रहरले मैले चितवनमा कुटाइ खाएको होइन। म आग्रह गर्न चाहन्छु तपाईँ सम्पूर्ण अभियन्ता साथीहरूलाई, मदन भण्डारी मरेर गए, मदन भण्डारीको सपना आज पनि पुरा भएको छैन। त्यही भएर आग्रह गर्न चाहन्छु, राजा वीरेन्द्रलाई मारियो, मदन भण्डारीलाई मारियो, यो सपना नदेख्नु होला कि कुनै एक अर्को नागरिकलाई मारिन्छ र त्यसको सपनालाई अन्धकारमा तुल्याइन्छ भनेर नदेख्नु होला, किनकि यो 21औं शताब्दी हो तिम्रा पोल खोल्ने र तिमीहरूका प्रत्येक यी सरकारका र तपाईँको यी भिजलान्तेहरू जो छन् उनीहरूका प्रत्येकका पोल खोल्ने नेपालका ठाउँ ठाउँबाट म जस्ता हजारौँ युवाहरू जागिसकेका छन्। धैर्यताका साथ बसिदिनु होला। र अर्को आग्रह गर्न चाहन्छु म, अब कराएर हुँदैन, आउनुहोस् सहकार्य गरौँ, सक्दैनौ चुप लाएर बस। म आग्रह गर्न चाहन्छु, एउटा माछा मारेर खुवाएर मुलुक परिवर्तन हुँदैन साथीहरू हो, माछा मार्ने तरिका सिकाउनुपर्छ। एउटा किसान भोको छ, त्यो किसानलाई गएर अहिले दुई छाकको रोटी दिएर यो मुलुक बन्दैन, त्यो किसानलाई खेती गराउन सिकाउनुपर्छ। त्यो अभियान हो नेपालका लागि नेपाली, त्यो अभियान हो नेपालका लागि नेपाली, नेपालका लागि नेपाली। एउटा अहिले आउनुहोस् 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 अभियन्ता भन्दै एकजना मान्छेलाई लगेर उपचार गरेर यो मुलुक परिवर्तन हुँदैन। रोग लागिसके पछाडि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु ठुलो कुरा यी कुनै एउटा महामानवले भनेका हुन्। हो ठ्याक्कै त्यस्तै यो नेपालका लागि नेपाली अभियन्ता, किनकि नेपालका लागि नेपाली अभियन्ताले उठाएका मुद्दा डाक्टर सुरेन्द्र भण्डारी सरले बोलिसक्नुभयो, हाम्रो डाक्टर सुरेन्द्र भण्डारी सरले, हाम्रो संयोजकले बोलिसक्नुभयो, अवधारणा क्लियर छन्। ती अवधारणाभित्र जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउँ, तपाईँको निर्वाचन खर्चिलो गरौँ, त्यस पछाडि भ्रष्टाचारीको तपाईँको पञ्चायतकालदेखिका आजसम्मका भ्रष्टाचारीलाई कानुनी कटघरामा उभ्याउँ, निर्वाचन र तपाईँको निर्वाचन भ्रष्टाचारसँग किन जोडिएको छ भनेर तपाईँले कुरा गर्नुहोला। निर्वाचन भ्रष्टाचारको प्रमुख अखडा हो। त्यही भएर एउटा खरदारलाई पक्र्यो भने बडा रमाइलो घटना हुँदो रहेछ। खरदारलाई पक्र्यो, अख्तियारमा लग्यो, अख्तियार स्वयं भ्रष्टाचारी छ, उसले त्यहाँ बार्गेनिङ थाल्छ, त्यहाँबाट ल्याएर विशेष अदालतमा, अदालतमा झन् भ्रष्टाचारी, 20,000मा पक्रिया बिचरा खरदार फक्रिन आउँदाखेरि 2 लाखको भ्रष्टाचारी भएर आउँछ। हामी नेपालका लागि नेपाली त्यो चाहँदैनौँ। नेपालका लागि नेपाली भ्रष्टाचारलाई जरैदेखि उखेलेर फाल्न चाहन्छ। जरैदेखि उखेलेर फाल्नका लागि हामीले खर्चिलो निर्वाचन रोक्नुहोस्, जनताबाट प्रत्यक्ष प्रधानमन्त्री ल्याउनुहोस्, संसद भएको मान्छे देशको मन्त्री बन्न दिँदैनौँ। यदि संसदमा क्यापाबल छ भने मात्रै, संसदभन्दा बाहिरको पनि क्यापाबल मान्छेलाई देशको मन्त्री बनाउनुहोस्। किनभने यदि मन्त्री पद भनेको काम गर्ने पद हो, त्यो पदमा बसेको मान्छे यदि त्यो क्षेत्रमा क्यापाबल भयो भने भ्रष्टाचार न्यूनीकरण हुन्छ, देश विकास हुन्छ। खर्चिलो निर्वाचनले मुलुक कहिले पनि परिवर्तन हुँदैन। अहिले उपनिर्वाचन हुँदैछ, काला गए गोरा आउने हुन्, गोरा गए सेता आउने हुन्। चाहे विद्या अधिकारीले जितुन्, चाहे अरू कसैले जितुन्, पोखराबाट हुनेवाला केही पनि छैन, बेकारमा चुनाव खर्च हुँदैछ। त्यही भएर हामी नेपालका लागि नेपालीले के भन्यौँ भने एक रुपैयाँ खर्च नगरेर स्वतन्त्र रूपमा चुनाव जिताऊ, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आऊ। संसदको प्रधानमन्त्री अहिले बिचरा केपी शर्मा ओली प्रधानमन्त्रीज्यू बिरामी हुनुहुन्छ, बिरामीले मुलुक चलाउने होइन। मेरा बाउ बिरामी भयो भने हामी हस्पिटलमा उपचार गराउँछौँ, घरमा रेस्ट गराउँछौँ। प्रधानमन्त्री पनि आफ्नै बाउ जस्तै यो देशको बाउले घरमा रेस्ट गर्ने हो। अनि देश विकास भएन भनेर कराउँछौँ, कसरी कराउनु, किन कराउँछौँ, नकराऊ भन्छु। जुन देश एउटा बिरामीले चलाइरहेको छ, बिरामीले चलाएको देश विकास हुन्छ भने स्वयं प्रधानमन्त्रीज्यू आउनुहुन्छ, के बोल्नुहुन्छ थाहा पनि पाउनुहुन्न। अस्ति हुँदा हुँदा मास्क लाउनु पर्दैन भनिदिनु भयो, उहाँलाई थाहा थियो होला, तर उहाँको होसै छैन बिरामी भएर। त्यही भएर मुलुक बिरामीका हातमा छ। र अर्को कुरा म तपाईँलाई आग्रह गर्न चाहन्छु, किन विरोध गऱ्यौँ त हामीले नेपालका लागि नेपाली किन जन्मियो, यसका म अवधारणा अहिले एकछिनपछि क्लियर गर्नेछु पछाडि। यो हामीले किन जन्मायौँ भने नेपालको अहिलेसम्मको बेरुजो मात्रै 6 खर्ब 83 अर्ब 66 करोड छ। यो पैसा नेपाली जनताको खातामा ल्या भन्छ नेपालका लागि नेपाली। के गलत गर्यो? होइन भने विरोध किन गर्छौ? अझ अर्को दिन भन्यौँ हामीले, अहिले प्रत्येक सांसदहरूले 6-6 करोड रुपियाँ लिन्छन्। 6-6 करोड सांसदले लिँदाखेरि एक वर्षमा 19 अर्ब 80 करोड रुपियाँ तपाईँको बेफुर्जल खर्च हुँदो रहेछ। जम्मा 5 वर्षमा 9 खर्ब 90 करोड त सांसदले मोज मस्तीमा उडाउँछन्।
त्यो रोक भन्यौँ नेपालका लागि नेपालीले, के त्यो गलत गर्यौँ? जनताको पैसा। त्यस पछाडि हामीले अर्को कुरा अगाडि बढायौँ। नेपालको जम्मा बजेट अहिले 15 खर्ब 32 अर्ब 97 करोड बजेट भइरहँदाखेरि छोटे महाराज धिराजलाई पाल्दै हामी नेपालका नागरिकले 11 खर्ब 24 अर्ब 96 करोड रुपैयाँ बेफुर्चल खर्च हुन्छ। बाँकी रहेको 3 अर्ब खर्ब पैसामा पनि 1 खर्ब पैसा देशको विकास हुँदैन। नेपालका लागि नेपालीले के भन्यो? 11 खर्ब 24 अर्ब 96 करोड बन्द गर, त्यो जनताको विकासमा लगा भन्यौँ। के हामीले गलत गर्यौँ? होइन भने किन विरोध गर्छौ? अनि अर्को कुरा हामीले भनेका छौँ बारम्बार, व्यापार घाटा 13 खर्ब 21 अर्ब थियो यहाँभन्दा 2 महिना अगाडि। आज त्यो व्यापार घाटा बढी भयो, नेपालमा उद्योग र कल कारखाना खोल भन्यौँ हामीले। वैदेशिक ऋण 10 खर्ब 68 अर्ब छ। वैदेशिक ऋण यसरी नलग, किनकि भोलि नेपालका नागरिकले तिर्नुपर्छ। त्यो पैसा भनेको ल्याएर विकास गरेका छैनौ। नेता कार्यकर्ता ममाथि चितवनमा आक्रमण गर्ने रक्सी खाएर आएका त्यस्तै त्यस्तै कार्यकर्ता पाल्नलाई खर्च गर्यौ। यो नगर भन्यौ, हामीले के गलत गर्यौँ? अझ किन विरोध गर्छौ हाम्रो तिमीहरू? जो नेपाली होइन त्यसले मात्र विरोध गर्छ, जो भ्रष्टाचारी हो त्यसले मात्र विरोध गर्छ। नेपालका लागि नेपालीको, नेपालका लागि नेपाली यो राष्ट्र र मुलुक बचाउने एउटा अभियान हो। त्यसपछि हामीले भन्यौँ 80 लाख युवाहरू विदेशमा छन्, उनीहरूले यो वर्ष मात्र रेमिटान्स मात्रै 8 खर्ब 69 अर्ब 27 करोड 80 लाख रेमिटान्स यो वर्ष भित्र्याए। तिनीहरू भनेको दसैँमा बेचेको खसी जस्तै गरी बेचेका छौँ, तपाईँको एउटा दास जसरी बेचेका छौँ। श्रमका नाममा विदेश बेच्छौँ, तिनीहरूको रेमिटान्स आउँछ, यहाँ सरकार चलाएर बस्छौँ। अझ तिनीहरूलाई भोट हाल्न दे, तिनीहरूलाई रोक भन्यौँ। के गलत गर्यौँ हामीले? त्यो गलत गरेका छैनौँ त हाम्रो विरोध किन गर्छौ? त्यही भएर नेपालका लागि नेपालीको विरोध गर्ने कि त भ्रष्टाचारी हुन्छ, कि त दलाल, कि त बुझ्दै नबुझेको अबुझुवा हुन्छ। शुद्ध नेपाली छातीमा हात राखेर नेपाल आमालाई माया गर्ने मान्छेले कहिल्यै पनि विरोध गर्न सक्दैन। कृषिमा मात्रै तपाईँको आयात, कृषिमा मात्र आयात मात्र अहिले 1 खर्ब 60 अर्ब 58 करोड रुपियाँको कृषि आयात गर्यो सरकारले विदेशबाट। त्यो कृषि नेपालमा उत्पादन गर। यति हुँदा हुँदै नक्कली बिउ दिएर तपाईँको किसानलाई बर्बाद पारेछ भर्खर सरकारले, देख्नु भएको छ, अहिले समाचार आइरहेछ। कृषि मन्त्रीले रोपेको धान फलेन, बेजोड छ। यो काम बन्द गर, नाटक र ड्रामामा चाहिँ बन्द गर। तिम्रा प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूलाई मेरा किन भनिन भने जनताबाट चुन्या होइनन्, त्यही भएर तिम्रा प्रधानमन्त्री खड्गप्रसाद ओलीले पानी जहाजको कार्यालय उद्घाटन गरे जसरी गएर नाटक र ड्रामा गर्यौ कृषिको खेतमा, आज त्यो खेत उजाड छ त तिम्रो दिमाग पनि उजाड छ। यो नगर, कृषि नेपालमा उत्पादन गर भन्यो। नेपालका लागि नेपालीले के गलत गर्यो? गरेन पटक्कै। त्यसपछि स्वास्थ्यमा मात्र 68 अर्ब 78 करोड रुपियाँ हुँदाखेरि प्रधानमन्त्रीको खर्च मात्रै 50 करोड छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको खर्च 1 खर्ब 44 अर्बभन्दा बढी छ। एउटा रेल ल्याउन पुग्छ। यो काम बन्द गर भन्यौँ, हामीले के गलत गर्यौँ? त्यस पछाडि हामीले के गर्यौँ भने नेपालका लागि नेपालीको एउटा मात्र चाहना के हो? छोटे महाराजा धिराज छन् अहिले स्थानीय सरकारमा। स्थानीय सरकारका छोटे महाराज धिराजले 5 वर्षमा तलब मात्रै, भत्ता सत्ताको कुरा होइन, तलब मात्रै 21 अर्ब 69 करोड 30 लाख रुपियाँ तलब खान्छन् करिब करिब अहिले। त्यो पैसा नदे, जनताको पैसा हो, रगत र पसिनामा एक एक गरेर कमाएको पैसा हो। मुलुकको बाटो बनेको छैन 13 वर्षदेखि, मुलुकको स्वास्थ्य बनेको छैन, मुलुकमा शिक्षा फ्रीमा छैन, स्वास्थ्य फ्रीमा छैन। आज हरेक नागरिक जन्म्यो भने उसको सब।